उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दबाव रहित अनुसन्धान गर्दै कसैको पद नहेरी कानून मात्रै हेर्ने भनाई पूर्व गृहमन्त्री खाँड सहित 12 जनालाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति।
भाषा र सामान्य नियम नबुझ्दा धेरै नेपाली कामदार खाडी र मलेसियाका जेलमा पर्ने गरेको प्रतिवेदनको निष्कर्ष। कानूनी सहायता पाउनेको संख्या निकै कम, गन्तव्य देशबारेको जानकारी सहित सिप सिकेर मात्रै जान सुझाव।
विदेशमा 6 महिना काम गरेर फर्कनेले मात्र भन्सार शुल्क नतिरिकनै 2वटा फोन ल्याउन पाउने, भोलिदेखि एमडीएमएस पूर्ण रूपमा लागू हुने, मोबाइल सेट र सेवाको सुरक्षा बढ्ने प्राधिकरणको भनाई।
हाम्रो मोबाइल डिभाइस आफैमा पनि एउटा सुरक्षित हुने भयो, जसले गर्दा हामीले प्रयोग गर्ने सर्भिसहरू पनि एक लेभलको सुरक्षित हुन जान्छ।
मोका चक्रवात बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रभित्र प्रवेश, भीषण वर्षा र पहिरोको चेतावनी। सरकारले 5 लाख जना भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सार्यो।
र ए डिभिजन लीग फुटबलमा जावलाखेल र मनाङ तथा एनआरटी र फ्रेन्ड्सले बराबरी खेले। आईपीएल क्रिकेटमा बेंगलोरले राजस्थानलाई हरायो, चेन्नई र कोलकाताको खेल चल्दै।
बाटाघाटा बस्ती विकास बिजुली र पानी,
स्वास्थ्य शिक्षा विकास गर्न चाहिन्छ लगानी। प्रविधिको उपयोग गरी उत्पादन बढाउन, कामलाई आरामदायी र छरितो बनाउन। प्रविधिको उपयोग गरी उत्पादन बढाउन, कामलाई आरामदायी र छरितो बनाउन।
समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी। उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं।
युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा नेपाल प्रहरीले निर्धक्क भएर अनुसन्धान गरिरहेको जनाएको छ। यस अघिका राजनीतिक मुद्दा र भ्रष्टाचारका विभिन्न प्रकरणमा राजनीतिक दबाव र अनुसन्धानलाई प्रभावित पार्ने गतिविधि भए पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा भने नेपाल प्रहरीले कसैको दबाव बिना अनुसन्धान गरिरहेको छ, जसका कारण पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परिसक्नु भएको छ भने पूर्व उपप्रधानमन्त्री एवं एमालेका सचिव टोपबहादुर रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रहरीको अनुसन्धान र सक्रियताको चौतर्फी प्रशंसा भइरहेको छ। नेपाल प्रहरीका सहायक प्रवक्ता भूपेन्द्र खत्रीले पनि उज्यालोसँग कुराकानी गर्दै भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई कतैबाट पनि दबाव नआएकोले ढुक्क भएर अनुसन्धान चलिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले कतैबाट पनि दबाव महसुस गरेका छैनौं। नेपाल प्रहरीले पद भन्दा पनि कानूनलाई हेरेर अनुसन्धान गर्ने हो, खत्रीले भन्नुभएको छ। देशमा विधिको शासन स्थापित गराउनको लागि प्रहरीले जहिले पनि प्रयास गर्दै आएको र यो प्रकरणमा पनि कानूनको नजरमा सबै समान हुन् भन्ने सन्देश दिने गरी निष्पक्ष अनुसन्धान हुने उहाँको भनाइ छ। सबैको सहयोग पाएमा प्रहरीको अनुसन्धान फ्री एन्ड फेयर हुन्छ भनेर प्रमाणित गर्ने अवसरका रूपमा पनि हामीले यस घटनालाई लिएका छौं, सहायक प्रवक्ता खत्रीले भन्नुभयो। उहाँले फरार रहेका नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पनि छिट्टै पक्राउ पर्ने दावी गर्नुभयो।
यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट रकम असुलेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँड सहितका 12 जना माथिको अनुसन्धान नसकिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले थप समय हिरासतमा राख्न अनुमति मागेको थियो। नक्कली भूटानी शरणार्थी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री खाँड सहित नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, गिरोहका नायके भनिएका केशव दुलाल, सानु भण्डारी, टंक गुरूङ, सागर थुलुङ राई लगायत 12 जनालाई पक्राउ गरेको छ। पक्राउ पूर्जी जारी भएका तत्कालीन उप प्रधानमन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझी र इन्द्रजित राईका छोरा नीरज राई फरार रहेका छन्। यस्तै आज पूर्व सभासद आङटावा शेर्पा र पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा विरूद्ध पक्राउ पूर्जी जारी भएको छ। दुवैजनालाई जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरेको प्रहरीले जनाएको छ। रामेछापका शेर्पाले अमेरिका पठाइदिने भन्दै जिल्लाका विभिन्न व्यक्तिहरूबाट रकम असुलेको र यो प्रकरण सार्वजनिक भएपछि आरोपी सानु भण्डारीलाई थुनामा नै गएर भेटेको आरोप छ। यस्तै रामबहादुर थापा गृहमन्त्री हुँदा उहाँका सल्लाहकार रहेका इन्द्रजित राई पक्राउ परेपछि अनुसन्धान गर्दा प्रतीक थापा पनि संलग्न रहेको प्रमाणहरू भेटिएपछि थापा विरूद्ध पक्राउ पूर्जी जारी भएको हो।
तीन दलका शीर्ष नेता र प्रमुख सचेतक बीच सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई प्राथमिकता दिने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेता र प्रमुख सचेतक बीच यस्तो सहमति भएको हो। उहाँहरूबीचको छलफलमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन संसदीय उपसमिति गठन गर्ने, संसदीय समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिका आधारमा गर्ने, संसदीय सुनवाई समिति गठन गर्ने लगायतका विषयमा सहमति भएको नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभयो। बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणको बारेमा पनि कुरा उठेको र यो विषयलाई संविधान र कानून अनुसार अघि बढाउने सहमति भएको एमाले संसदीय दलका उपनेता नेम्वाङले बताउनुभयो। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, कांग्रेसका प्रमुख सचेतक रमेश लेखक र एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङ सहभागी हुनुहुन्थ्यो। यसैबीच प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम जेठको 5 गते ल्याउन तयारी गर्ने निर्णय गरेको छ। यस्तै बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा नीति तथा कार्यक्रम सम्बोधन गर्ने र राष्ट्रपतिको स्वास्थ्य अवस्थाका कारण नीति तथा कार्यक्रम प्रधानमन्त्रीले प्रस्तुत गर्ने विषयमा पनि छलफल भएको एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। त्यसअघि जेठको 4 गते संसद बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने विषयमा पनि छलफल भएको गिरीले बताउनुभयो।
रोजगारीका लागि खाडी र मलेसियामा गएका नेपालीहरू सामान्य घटनामा पनि जेल पर्ने गरेको पाइएको छ। साथीको सामान पुर्याइदिँदा, जाँड रक्सी खाँदा वा बोकेर हिँड्दा, सामाजिक सञ्जालमा लेख्दा, त्यहाँको धार्मिक आस्था नबुझ्दा जेल पर्नेहरू धेरै रहेका राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले देखाएको छ। भाषामा समस्या हुँदा, कतिपय कुरालाई सामान्य सोच्दा, धार्मिक आस्था नबुझ्दा र सामान्य मानिएका गल्तीमा पनि ती देशमा कठोर सजाय हुने गरेको आप्रवासी श्रमिकको मानव अधिकारको अवस्था 2079 मा उल्लेख छ। हुलदंगा, जुवातास, वेश्यावृद्धि, महिलालाई जिस्काउने लगायतका घटनामा नेपालीहरू लामो समय विदेशी जेलमा बस्नु परेको पाइएको छ। हत्या आरोपमा जेल पर्नेको संख्या पनि धेरै छ। प्रतिवेदन अनुसार विश्वका 27 देशमा 1030 जना नेपाली श्रमिकले जेल जीवन बिताइरहेका छन्। अहिलेसम्म 41 जना नेपालीले विभिन्न देशमा मृत्युदण्डको सजाय पाएका छन्। अहिले साउदीका जेलमा 346 जना नेपाली रहेका साउदीमा रहेको नेपाली दूतावासले जनाएको छ। यस्तै मलेसियामा 153 जना नेपाली जेलमा रहेका मलेसियामा रहेको नेपाली दूतावासले जनाएको छ। युएईमा रहेको नेपाली दूतावासका अनुसार त्यहाँका 7वटा इमिरेट्समा झण्डै 160 जना नेपाली श्रमिक जेलमा छन्। आयोगका अनुसार विदेशमा काम गरिरहेका नेपालीहरू निर्दोष भए पनि भाषा नजानेकै कारण फस्ने गरेको पनि पाइएको छ। जेलमा परेका श्रमिक मध्ये 7.2% मात्र कानूनी सहयोग पाएको मानव अधिकार आयोगको तथ्याङ्कले देखाएको छ। प्रवासी नेपाली समन्वय समिति पीएनसीसीका अध्यक्ष कुलप्रसाद कार्की आफू जान लागेको देशको बारेमा जानकारी सहित आफूले गर्ने कामको सिप सिकेर जाने हो भने जेलमा पर्ने कम हुने बताउनुहुन्छ।
काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा ठूलो हावा हुरीसहित असिना पानी परिरहेको छ। बंगालको खाडीमा विकसित भएको मोका नामक चक्रवात र पश्चिमी वायु तथा स्थानीय वायुको प्रभावका कारण मौसम बदली भएकोले चट्याङ, गड्याङ गुडुङ र हावाहुरीसहित असिना पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज, भोलि र पर्सि 3 दिन पहाड़ी क्षेत्रको मौसम बदली हुनेछ। यो प्रणालीको प्रभाव आजभन्दा भोलि र पर्सि अझ धेरै पर्ने देखिएको छ। मोका चक्रवातको प्रभाव अहिलेसम्म नेपालमा नपरे पनि बेलुकादेखि देखिन थालेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। पूर्वी क्षेत्रमा यो चक्रवातको प्रभाव धेरै पर्ने उहाँले जानकारी दिनुभयो।
अमेरिकी चर्चित संचार माध्यम सीएनएनले सन् 2023मा घुम्न लायक उत्कृष्ट ठाउँहरूको सूचीमा नेपालको मुस्ताङ उपत्यकालाई पनि समेटेको छ। सन् 2023मा घुम्न लायक विश्वका 23वटा ठाउँहरूको सूची सार्वजनिक गर्दै सीएनएनले नेपालको मुस्ताङ उपत्यकाको लो मान्थाङ गाउँलाई 16औं नम्बरमा राखेको छ। एउटा फोटो सहित सीएनएनले हिमालय र भारत बीचको व्यापारलाई सहज बनाउने पुरानो पदमार्गमा पदयात्राका लागि यो ठाउँ उत्कृष्ट रहेको उल्लेख गरेको छ। तिब्बतको नजिक रहेको मुस्ताङ उपत्यकाको लोमान्थाङ गाउँ पुग्दा अनौठो अनुभूति हुने पनि सीएनएनले उल्लेख गरेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा भोलिदेखि लागू हुने एमडीएमएस के हो भन्ने विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दबाव रहित अनुसन्धान गर्दै कसैको पद नहेरी कानून मात्रै हेर्ने भनाई भाषा र सामान्य नियम नबुझ्दा धेरै नेपाली कामदार खाडी र मलेसियाका जेलमा पर्ने गरेको प्रतिवेदन सार्वजनिक, कानूनी सहायता पाउनेको संख्या निकै कम लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। वैदेशिक रोजगारीमा 6 महिनासम्म काम गरेर फर्किएका नेपालीले मात्रै भन्सार छुटमा दुईवटा मोबाइल फोन ल्याउन पाउने भएका छन्। भन्सार विभागले आज एक सूचना जारी गर्दै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको 6 महिना पूरा भएकाले मात्रै भन्सार छुटमा दुईवटा मोबाइल फोन ल्याउन पाउने जनाएको हो। विभागका निर्देशक पुण्य विक्रम खड्काले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीले एउटा चलाइरहेको र एउटा सिलप्याक वा दुवै चलाइरहेको मोबाइल ल्याउन पाउने बताउनुभयो। उहाँका अनुसार अध्ययन तथा अन्य प्रयोजनका लागि विदेशिएका नेपालीले भने एक थान मात्रै फोन ल्याउन पाउनेछन्, दोस्रो फोनमा भन्सार शुल्क लाग्नेछ।
Mobile device management system MDMS भोलिदेखि पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। नेपालमा मोबाइल सेटको प्रयोग र आयातलाई व्यवस्थित गर्न एमडीएमएस पूर्ण रूपमा लागू गरिएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। यसअघि नै लागू हुने भनिएको यो प्रणाली कार्यान्वयनमा आउन सकेको थिएन। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका नेपालीले दुईवटा मोबाइल ल्याउन पाउने व्यवस्था गरेसँगै एमडीएमएस लागू गरिएको हो। साथै नेपालभित्र मोबाइल खरिद गर्दा ती मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको एमडीएमएस प्रणालीमा दर्ता भए नभएको यकिन गरेर मात्र खरिद गर्न पनि प्राधिकरणले अनुरोध गरेको छ। साथी मदन पौड्यालले एमडीएमएस के हो भनेर नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक अच्युतानन्द मिश्रलाई सोध्नु भएको छ।
सिम्पली भनेपछि नेपालमा प्रयोग हुने मोबाइललाई म्यानेज गर्ने सिस्टमलाई नै हामीले एमडीएमएस भनेर भनेका छौँ। कुनै पनि मोबाइल नेपालमा आउनुभन्दा पहिला त्यो सुटेबल हो कि होइन प्राधिकरणबाट टाइप एप्रुभल गराउनु पर्छ।
त्यो टाइप एप्रुभल भइसकेपछि चाहिँ इम्पोर्टरले मोबाइल ल्याउँदाखेरि त्यसको चाहिँ IMEI number प्राधिकरणलाई बुझाउँछ, यो मोबाइल हामीले ल्याउन लागेका छौँ भनेर। अनि त्यसको आधारमा हामीले त्यसको जेन्युनिटी चेक गर्छौँ, हैन, त्यो IMEI नम्बरहरू पनि ठिक छ कि छैन भनेर। अनि त्यसपछि चाहिँ ल्याउनको लागि हामीले चाहिँ पर्मिसन दिएपछि नो अब्जेक्सन लेटरको आधारमा भन्सार विभागले छोड्छ। मतलब यसरी इम्पोर्टरहरूले ल्याउँदाखेरि एउटा दर्ता गर्ने प्रक्रिया भयो। अब अर्को व्यक्तिगत रूपमा पनि मोबाइलहरू बाहिरबाट आउन सक्छ, त्यसको लागि दर्ताको लागि हामीले चाहिँ सूचना निकालेका छौँ।
मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् MDMS भनेर भन्नुभयो, यसका चाहिँ मुख्य फाइदाहरू चाहिँ के के हुन्छन् त?
कुरा के हो भने हाम्रो मोबाइल नेपालमा चाहिँ कुन कुन मोबाइल चलिराखेको छ त्यो एउटा आउने भयो। दोस्रो कुरा चाहिँ हामीले युज गरेको मोबाइल सुरक्षित छ कि छैन भन्ने कुरा भयो। तेस्रो चाहिँ हाम्रो मोबाइल डिभाइस आफैमा पनि एउटा सुरक्षित हुने भयो, हैन, जसले गर्दा यसबाट हामीले प्रयोग गर्ने सर्भिसहरू पनि एक लेभलको सुरक्षित हुन जान्छ।
यो मोबाइललाई चाहिँ अब कसरी दर्ता गर्ने त जसले बाहिरबाट देशभित्र ल्याउँदै हुनुहुन्छ?
मन्त्री परिषदको 26 गते निर्णय भएको छ, विदेशबाट नेपालमा आउँदाखेरि कुनै पनि व्यक्तिले दुई थान ल्याउन पाउँछ मोबाइल, त्यसमध्ये चाहिँ एक थानको छुट नै छ। मन्त्री परिषदबाट संशोधन भएर श्रमिकहरूको लागि थप एक थान पनि छुट हुने भयो। भनेपछि सबैको लागि एक थान मोबाइल छुट हो है, र श्रमिकको लागि के हुनु भन्दा दुई थान मोबाइल छुट हुने भयो, एउटा नयाँ एउटा आफ्नो युज गरिरहेको चाहिँ यसरी दुई थान चाहिँ छुट हुने भयो। भनेपछि चाहिँ जुन चाहिँ अब श्रमिकको लागि छुट दिया छ एयरपोर्टमै दर्ता हुन्छ र त्यसको इन्फर्मेसन हामीलाई आउँछ, त्यही हामी अपडेट गरिदिन्छौँ, त्यसको लागि केही गर्नै परेन। जुन व्यक्तिगत प्रयोजनको लागि पनि आएछ र छुट अन्तर्गत छैन, भन्सार तिरेर आएछ, त्यसको पनि के हुन्छ भने भन्सार विभागमा त्यो अलरेडी दर्ता हुन्छ, त्यसैबाट हामीले के गर्छौँ त्यो इन्फर्मेसन दिन्छौँ र त्यो चाहिँ अलरेडी त्यो हाम्रो सिस्टममा आइहाल्छ। जुन अब छुट अन्तर्गत छ, भन्सार विभागमा दर्ता भएको छैन, व्यक्तिले चाहिँ आफ्नो मोबाइललाई दर्ता गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ mdms.nta.gov.np मा लगइन गरेर त्यहाँ चाहिँ हाम्रो चाहिँ मोबाइल दर्ता गर्ने भन्ने फ्यासिलिटी छ। त्यो फ्यासिलिटीमा गइसकेर आफ्नो पासपोर्ट र आफ्नो मोबाइलको IMEI number राखेर आफू गएको र फर्केको पासपोर्टको स्टाम्प हुन्छ या बोर्डिङ पास हुन्छ, त्यो राखिसकेपछि त्यो अनुसार हामीले दर्ता गर्छौँ।
उहाँ हुनुहुन्थ्यो नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक अच्युतानन्द मिश्र। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। उदयपुरमा चिट्ठा पर्यो भन्दै 22 लाख रूपैयाँ भन्दा धेरै रकम ठगी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरले विभिन्न ठाउँका नागरिकलाई चिट्ठा पर्यो भन्दै रकम असुल गर्ने गिरोहका 3 जना अभियुक्तलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा उदयपुरको कटारी नगरपालिका 3 का उज्जवल थापा मगर, चितवनको रत्ननगर नगरपालिका 2 का सुशील श्रेष्ठ र काठमाडौँ महानगरपालिका 10 बुद्धनगरमा लुकीछिपी बसेका कटारी 3 का विशाल थापा मगर रहेका प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले बताउनुभयो। उनीहरू विरूद्ध ठगी सम्बन्धी मुद्दा समेत दर्ता गरिएको छ। यसैबीच गोर्खामा गाँजा खाँदै गरेका 17 जना एकै दिन पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय गोर्खाले गरेको स्टिङ अपरेशनका क्रममा गाँजा तानिरहेको अवस्थामा अस्ति शुक्रबार एकै दिन 17 जना पक्राउ गरेको प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले बताउनुभयो। पक्राउ परेका धेरैजसो 15-16 वर्षका विद्यार्थीहरू छन्। उनीहरू धेरैजसो विद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीहरू रहेको पाइएकाले लागू औषधले शारीरिक मानसिक हानि र कानूनी कार्यवाही लगायतका विषयमा विद्यालयमै पुगेर सचेतनामूलक कार्यक्रम गर्ने प्रहरीले जनाएको छ।
नेपालबाट भारत निर्यात हुने सबैजसो वस्तुको परिमाण घटेको छ। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्मको 9 महिनामा नेपालले भारतमा 82 अर्ब 98 करोड़ रुपियाँको वस्तु निर्यात गरेको छ। यो गएको वर्षको 9 महिनाको तुलनामा 35% कमी हो। गएको वर्षको साउनदेखि चैतसम्म नेपालबाट 1 खर्ब 27 अर्ब 89 करोड़ रुपियाँको वस्तु भारत निर्यात भएको थियो। सबैभन्दा बढी भटमासको तेलको निर्यातमा कमी आएको छ। नेपालले गत वर्षको 9 महिनामा 43 अर्ब 30 करोड़ 82 लाख रुपियाँको भटमासको तेल भारत निर्यात गरेकोमा यो वर्ष जम्मा 8 अर्ब 43 करोड़ 23 लाख रुपियाँमै सीमित भएको छ। यस्तै पशुको दानाको निर्यातमा 61%, फलफूलमा 50%, चाउचाउमा 18% र पाम तेलको निर्यातमा 52% कमी आएको छ। 9 महिनाको अवधिमा नेपालले भारतसहित विश्वका अन्य देशमा 1 खर्ब 18 अर्ब 27 करोड़ 99 लाख रुपियाँको वस्तु पठाएको छ, जसको 70% हिस्सा भारतले ओगटेको छ। नेपालबाट सबैभन्दा बढी तेल निर्यात भएको छ। चैतसम्ममा नेपालले 17 अर्ब 29 करोड़ 79 लाख रुपियाँको पाम तेल निर्यात गरेको छ। तर पाम नेपालमा उत्पादन हुँदैन। नेपालले कच्चा पदार्थ ल्याएर प्रशोधन गरेर निर्यात गर्दै आएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मिलाउ हातमा हात आयो हजुर कृषिमा मुक्तिनाथ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार झण्डै 8 महिना यताकै तल्लो बिन्दुमा झरेको छ। गएको असोज 9 गते शेयर बजार परिसूचक नेप्से 1815 बिन्दुमा झरेको थियो। त्यसपछि नेप्से 1830 बिन्दुभन्दा तल झरेको थिएन। आज नेप्से 16.95 अंकले घटेर 1821.65 बिन्दुमा झरेको छ।
गुल्मीमा लुकीछिपी वनमा आगो लगाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इस्मा गाउँपालिका 3 का विष्णु घिमिरे र झिले कुमार रहेका छन्। इस्मा गाउँपालिका 3 अन्तर्गत रहेको रिठाबोट सामुदायिक वनमा आगो लगाएको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभएको छ। वन क्षेत्रमा आगलागी गर्ने व्यक्तिलाई 60,000 रुपियाँ जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ।
ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिवाराको पदमार्गमा थप 400 मिटरमा छहारी लगाउने काम शुरू भएको छ। पाथिवारा पदमार्गमा गएको 3 वर्षदेखि क्रमिक रूपमा छहारी लगाउन शुरू गरेकोमा यसअघि 600 मिटर क्षेत्रमा छहारी लगाइसकेको र यस वर्ष थप 400 मिटरका लागि काम भइरहेको पाथिवारा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले बताउनुभयो। हिमपात र वर्षाको समयमा समेत तीर्थयात्रीलाई यात्रा गर्न सहज होस् भन्ने उद्देश्यले 4 मिटर लम्बाइको छहारी लगाउने काम भइरहेको उहाँले बताउनुभयो।
चितवन राष्ट्रिय निकुञ्जले पालेर राखेका दुईवटा गैंडाका बच्चालाई जंगलमा छाडेको छ। राष्ट्रिय प्रकृति संरक्षणको सौराहामा पालिएका गैंडालाई निकुञ्जको लामिताल क्षेत्रमा छाडिएको हो। निकुञ्जका पशु चिकित्सक डाक्टर विजय श्रेष्ठका अनुसार डाँट नगरिकनै ट्रकमा राखेर दुईवटा गैंडालाई जंगल पुर्याएर छाडिएको छ। निकुञ्जमा आमाबाट छुटेको अवस्थामा भेटिएका पुष्पा र अञ्जली नामका दुई बच्चालाई निकुञ्जकै नवलपरासी क्षेत्रबाट उद्धार गरेर ल्याइएको थियो। पुष्पा र अञ्जली यतिबेला प्राकृतिक रूपमा घाँस खोजेर खान सक्ने भएका छन्।
सूचनाको पहुँचमा सबै नागरिकलाई पुर्याउने उद्देश्यले चितवनको इच्छाकामना गाउँपालिकाले अति विपन्न समुदायका परिवारलाई रेडियो वितरण गरेको छ। पहिलो चरणमा वडा नम्बर 5 का जौगैरा, ढुसगारी र भोटेश्वराका 15 जनालाई रेडियो वितरण गरिएको छ। गाउँपालिका अध्यक्ष दानबहादुर गुरूङका अनुसार गाउँपालिकाले यस आर्थिक वर्षमा मात्र 100 रेडियो वितरण गर्दैछ।
चितवनको भरतपुर महानगरपालिकाले 126 जना छात्रालाई साइकल वितरण गरेको छ। छात्राहरूमा शिक्षाको पहुँच बढाउने उद्देश्यले 2076 सालदेखि शुरू भएको छात्रासँग मेयर कार्यक्रम अन्तर्गत भरतपुरका वडा नम्बर 6 को 13वटा विद्यालयमा अध्ययनरत 126 जना छात्रालाई साइकल वितरण गरेको महानगरपालिकाले जनाएको छ।
मेरो पनि भन्नु छ।
निरौला रमेशको प्रतिक्रिया छ, पहिले वीर गोर्खालीका सन्तान हामी, अहिले आफ्नै नागरिकलाई शरणार्थी बनाउने देशका नागरिक। यो भन्दा अर्को बेइज्जत सायद राज्य र नागरिकका लागि कुनै हुँदैन होला। चन्द्रकुमार श्रेष्ठले लेख्नु भएको छ, अब आफूले मतदान गरेर निर्वाचित भएका जनप्रतिनिधिलाई मतदाताले फेरि खबरदारी गर्ने बेला आएको छ। पूजा लुइटेलको टिप्पणी छ, नेपालमा अहिले कतै नभएको जात्रा हाँडी गाउँमा भने जस्तै जात्रा चलिरहेको छ। एमबी खाम्चाको युवाहरूलाई सुझाव छ, युवाहरूले पढ्नुपर्छ, सिप सिक्नुपर्छ। अब नेताहरूको पछि लागेर हिँड्ने होइन, आफू र आफ्नो देशका लागि काम गर्नुपर्छ। वर्षा नहुँदा बालीमा असर पर्न थाल्यो भन्दै सरोज अधिकारीले लेख्नु भएको छ, जलस्रोतको दोस्रो धनी देश भनिन्छ नेपाललाई, तर यहाँ आधारभूत खानेपानीबाट पनि अझै धेरै नागरिक वञ्चित छन्। सिंचाईको त झन कुरै छोडौं। अब त केही गर्न पर्यो भन्दै नारायण खतिवड़ा लेख्नुहुन्छ, मकै सुकेर वस्तु भाउले पनि नखाने हुन लागिसक्यो। सिंचाईको सुविधा पुर्याई उत्पादन बढाउन सरकार किन गम्भीर नबनेको होला? अनि यही विषयमा श्याम हरि रेग्मीको प्रतिक्रिया छ, चितवनमा खडेरी छ, तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि छ। गर्मीले वस्तुभाउलाई समेत गाह्रो बनाएको छ। मकै खेती घोगा नलाग्दै सुक्न थालिसक्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। मोका चक्रवात बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रभित्र प्रवेश गरेको छ। प्रति घण्टा 200 किलोमिटर भन्दा बढ़ी गतिमा आएको आँधी सहितको शक्तिशाली चक्रवात तटीय क्षेत्रमा बज्रिएको बीबीसीले जनाएको छ। म्यानमारको सितवेमा मोका चक्रवातका कारण विद्युत र इन्टरनेट सेवा बन्द भएको छ। टेलिफोन टावर तथा रूखहरू पनि ढलेका छन्। मौसम अधिकारीहरूले भीषण वर्षाले पहिरो निम्त्याउने चेतावनी दिएका छन्। दक्षिण पूर्वी बंगलादेशका झण्डै 5 लाख मानिसलाई सुरक्षित ठाउँमा सारेका स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोक्स बजारबाट मात्रै कम्तीमा 2 लाख मानिसहरूलाई सुरक्षित ठाउँमा लगिएको छ। कोक्स बजारमा रहेको विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविरमा पनि त्यसको प्रभाव पर्न सक्ने अनुमान छ। झण्डै 10 लाख मानिस रहेको शिविरमा रोहिंग्या शरणार्थीहरू बस्छन्। बंगलादेश सरकारले शरणार्थीहरूलाई शिविरबाट बाहिर जान दिँदैन। मोका चक्रवात बंगलादेशले झण्डै 2 दशक यता सामना गरेको सबैभन्दा शक्तिशाली आँधी बन्न सक्ने मौसमविदहरूको अनुमान छ। यसैबीच म्यानमारको मण्डले क्षेत्रको न्याउङ उ शहरमा 58 वर्ष यताकै सबैभन्दा धेरै एकै दिन 161 मिलिमिटर वर्षा भएको म्यानमारको मौसम विभागले जनाएको छ।
अब केही खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज भएका दुवै खेल बराबरीमा सकिएका छन्। ललितपुरको च्यासल मैदानमा भएको खेलमा जावला खेल युथ क्लब र मनाङ मर्स्याङदी क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। 2 गोलको अग्रता जोगाउन नसक्दा जावला खेल अङ्क बाँड्न बाध्य भयो। 2 गोलले पछि परेको मनाङले 80 र 90 मिनटमा गोल फर्काएको थियो। जावला खेल 31 अङ्कसहित शीर्ष स्थानमा कायमै छ। 22 अङ्क रहेको मनाङ 7औं स्थानमा छ। यस्तै आजै एन्फा कम्प्लेक्सको मैदान सातो बाटोमा भएको खेलमा न्युरो टिम एनआरटी र फ्रेन्ड्स क्लबले पनि 2-2 गोलको बराबरी खेलेका छन्। बराबरीसँगै फ्रेन्ड्स 20 अङ्कसहित रेलिगेसन क्षेत्रबाट माथि उठ्न सफल भएको छ। फ्रेन्ड्स 11औं स्थानमा छ, एनआरटी 22 अङ्कसहित 8औं स्थानमा छ। 14वटा टोली सहभागी लीगको पुछारमा रहेका दुई टोली रेलिगेसनमा परेर बी डिभिजनमा घटुवा हुनेछन्।
इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले राजस्थान रोयल्सलाई 112 रनको फराकिलो अन्तरले हराएको छ। बेंगलोरले दिएको 172 रनको लक्ष्य पछ्याएको राजस्थान 10 ओभर 3 बलमा 59 रनमै अल आउट भयो। राजस्थानका सिमरन हेटमायरले सर्वाधिक 35 रन बनाए पनि अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। राजस्थानका 5 जना खेलाड़ीले एक रन पनि जोड्न सकेनन्। यो जितसँगै बेंगलोर 12 खेलमा 12 अंक सहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। बेंगलोरको प्ले अफ सम्भावना कायमै छ। 13 खेलमा 12 अंक भएको राजस्थान छैटौं स्थानमा छ। अहिले कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स खेलिरहेका छन्। चेन्नईमा टस जितेर पहिले ब्याटिङ थालेको घरेलु टोलीले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 63 रन बनाएको छ। चेन्नई 15 अंक सहित दोस्रो स्थानमा र कोलकाता 10 अंक सहित आठौं स्थानमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दबाव रहित अनुसन्धान गर्दै कसैको पद नहेरी कानून मात्रै हेर्ने भनाई। पूर्व गृहमन्त्री घाट सहित 12 जनालाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति।
भाषा र सामान्य नियम नबुझ्दा धेरै नेपाली कामदार खाडी र मलेसियाका जेलमा पर्ने गरेको प्रतिवेदनको निष्कर्ष। कानूनी सहायता पाउनेको संख्या निकै कम। गन्तव्य देशबारेको जानकारी सहित सिप सिकेर जान सुझाव।
विदेशमा 6 महिना काम गरेर फर्कनेले मात्र भन्सार शुल्क नतिरिकनै दुईवटा फोन ल्याउन पाउने। भोलिदेखि एमडीएमएस पूर्ण रूपमा लागू हुने। मोबाइल सेट र सेवाको सुरक्षा बढ्ने प्राधिकरणको भनाई।
मोका चक्रवात बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रभित्र प्रवेश। भीषण वर्षा र पहिरोको चेतावनी। सरकारले 5 लाख जना भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सार्यो।
र ए डिभिजन लीग फुटबलमा जावला खेल र मनाङ तथा एनआरटी र फ्रेन्ड्सले बराबरी खेले। आइपीएल क्रिकेटमा बेंगलोरले राजस्थानलाई हरायो। चेन्नई र कोलकाताको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम भएकोले चनाखो रहौं। नमस्कार।